Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु। म यस च्यानल मार्फत सकारात्मक सन्देशमूलक भिडियोहरू यहाँहरूमाझ ल्याउँदै आइरहेको छु। आज पुनः यो भिडियोमा म सफलताका मुख्य 10 सूत्रहरूको बारेमा कुरा गर्नेछु। भिडियो यहाँहरूको लागि उपयोगी बन्नेछ भन्ने मैले आश लिएको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। म अब विषयवस्तुतर्फ अगाडि बढ्छु। हरेक मानिस सफलताको खोजीमा हुन्छ र त्यसको हकदार पनि स्वयं आफू नै हुन्छ। त्यसका लागि भने आत्मविश्वास, लगनशीलता, इमान्दारिता, धैर्यता र कर्मप्रतिको समर्पण चाहिन्छ। साथै सफल बन्नको लागि सफलताका मुख्य सूत्रहरू दत्तचित्त भएर अवलम्बन गर्नुपर्दछ। अब म सफलता हासिल गर्नको लागि अवलम्बन गर्नुपर्ने 10वटा महत्त्वपूर्ण सफलताका सूत्रहरूको बारेमा कुरा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। म कुनै सफलताका गणितीय सूत्रहरूको कुरा गर्न गइरहेको छैन। मैले साधारण सफलताका एउटा नियमहरूको बारेमा कुरा गर्न गइरहेको छु, जुन हामीले प्राप्त गर्ने सफलता छ त्यो प्राप्त गर्नको लागि मद्दत गर्दछ। हामीले सफलताका यी सूत्रहरूलाई चरणबद्ध रूपमा अवलम्बन गर्दै अगाडि बढ्यौँ भने अवश्य पनि हामी सफल बन्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। पहिलो, आफ्नो लक्ष्य निर्धारण गर्नुहोस् र सधैँ त्यसमा कटिबद्ध भएर लाग्नुहोस्। हामीले आफ्नो सफलता हासिल गर्ने मुख्य लक्ष्य के हो त्यसलाई सुनिश्चित गर्न आवश्यक हुन्छ र त्यस लक्ष्य प्राप्ति गर्नको लागि भने हामी कटिबद्ध भएर लाग्नु पर्दछ। डरलाई सधैँभरि जित्नु पर्दछ। म सफल बन्दिनँ कि, यो काम गर्न सक्दिनँ कि, ममा खुबी र दक्षता छैन कि, म अरू जस्तो छैन कि भन्ने भावनालाई आजैदेखि टाढा राख्नुहोस्। आफ्नो सफलता प्राप्त गर्ने बाटोतर्फ मात्रै अगाडि बढ्नुहोस्। दोस्रो, धैर्यशील रहनुहोस्। धैर्यता पनि एउटा महत्त्वपूर्ण सफलताका सूत्र हो। एक रातमै सफल हुन सकिँदैन र यसबारे हामीले लगातार मेहनतले नै सफलता पाउने हो भन्ने कुरालाई ख्याल गर्नुपर्दछ। मैले भन्नको मतलब एक रातमै सफल हुन सकिँदैन भन्ने तथ्य बुझ्नुहोस् र लगातारको मेहनतले नै सफलता देखाउने हो भन्ने कुरालाई ख्याल गर्नुपर्दछ। तेस्रो, सधैँ सोचेर योजना मात्र गरेर नबस्नुहोस्। सोचेर यो गर्ने कि त्यो गर्ने कि, अथवा यो योजना ठिक छ कि त्यो योजना ठिक छ कि, अथवा अन्य अन्य विविध विषयहरूमाथि सोच विचार मात्रै राखेर नबस्नुहोस्। कुनै काम गर्नु छ भने त्यसलाई तुरुन्तै सम्पन्न गर्नुहोस्। यहाँलाई लागेको अथवा गर्नुपर्ने कुनै काम त्यस्तो प्राथमिकतामा छन् भने त्यसलाई तुरुन्तै सम्पन्न गर्ने बानी गर्नुहोस्। सधैँ खुल्ला सोच राख्नुहोस्। सङ्कुचित भावनाबाट मुक्त रहनु पर्दछ हामीले सफलता हासिल गर्नको लागि। त्यसैले सधैँ खुल्ला सोच राख्नुहोस्। जीवनमा सफलता पाउन धेरै बाटाहरू रहेका छन् भन्ने तथ्यलाई पनि नभुल्नुहोस्। हामीसँग सफलताका बाटाहरू धेरै छन्। ती बाटाहरूलाई छनौट गर्नको लागि हामीलाई आफू लागि परेर अथवा ती बाटाहरू पहिचान गर्नको लागि आफू सक्षम हुनुहोस्। बाटाहरू धेरै छन् भन्ने तथ्यलाई पनि नभुल्नुहोस्। पाँचौँ, सफल व्यक्तिको जीवनीबाट पाइने एउटा ज्ञान भनेको स्याक्रिफाइस हो। त्यसैले केही ठुलो पाउन सासाना कुराहरू गुमाउनु पर्छ भने नडराउनुहोस्। त्यस्तै टिभी, इन्टरनेट, अनावश्यक घुमघाम, खराब बानीबाट टाढा बस्नुहोस्। हामीले हाम्रो समयलाई सही ठाउँमा सदुपयोग गर्नुपर्दछ। टिभी, इन्टरनेट, अनावश्यक घुमघाम जस्ता हाम्रा यी बानीहरूलाई कम गरेर अथवा यी बानीहरूलाई हटाएर हामीले त्यसमा दिने समयलाई अरू उत्पादनशील समयमा खर्च गर्न सक्नुपर्दछ। छैटौँ, आफू सही बाटोमा छु कि छुइनँ भनेर सधैँभरि सचेत रहनुहोस्। हामीले निर्धारण गरेको लक्ष्य प्राप्ति गर्नको लागि, त्यो लक्ष्य प्राप्ति गर्नको लागि म सही ट्र्याकमा अथवा सही चरणहरूमा काम गरिरहेको छु वा छैन, या मैले कुन बाटो अँगालिरहेको छु, यसमा सधैँ सचेत रहनुहोस्। यदि गलत बाटोमा हुनुहुन्छ भने जति मेहनत गरे पनि त्यसले तपाईँको लक्ष्यमा केही महत्त्व राख्दैन। त्यसैले आफू कुन बाटोमा लागिरहेको छु, लक्ष्य प्राप्ति हासिल गर्ने, लक्ष्य प्राप्ति गर्ने अथवा हासिल गर्नका लागि चाहिने आधारभूत कुराहरू भन्दा बाहिरै पो रहेर अगाडि बढिरहेको छु कि यो कुराहरूलाई यहाँले बुझ्नुहोस्। लक्ष्यमा पुग्न आफूले कति बाटो हिँड्न बाँकी छ भन्दा पनि कति बाटो हिँडिसके भनेर सधैँभरि ख्याल गर्नुहोस्। लक्ष्यमा पुग्नको लागि त यहाँहरूले आफ्नो बाटो तय गर्नुभएको छ, यहाँहरू अगाडि बढिराख्नु भएको छ गतिशील ढङ्गले, तर कति बाटो हिँडिसके मैले भनेर पनि ख्याल गर्नुहोस्। यसले यहाँहरूको विगतका भोगाई सिकाइले पनि यहाँलाई अझ बाटो तय गर्दै लक्ष्य हासिल गर्नको लागि सहयोग गर्दछ। आठौँमा छ, यसले एकातर्फ आफूले गरेको मेहनत सम्झाउँछ भने अर्कोतर्फ लक्ष्यमा पुग्न थप ऊर्जा र प्रेरणा दिन्छ। नौमा छ, यहाँहरूलाई मानिसलाई सफलताको लागि पैसाको पनि आवश्यकता पर्दछ। पैसा विनिमयको साधन मात्रै पनि होइन र सबै थोक पैसा मात्रै पनि होइन, तर पनि हामीलाई पैसा सफलताको लागि अथवा सफलता हासिल गर्नको लागि पनि हामीलाई आवश्यकता पर्दछ। किनभने हामीले लगानी अनुसारको प्रतिफल प्राप्त गर्ने गर्दछौँ। त्यसैले आफूसँग भएको पैसा सधैँ सही ठाउँमा मात्र प्रयोग गर्नुहोस्। अनावश्यक फजुल खर्चहरूलाई कटौती गर्नुहोस् अथवा फजुल खर्चहरू, अनावश्यक खर्चहरू गर्न छोडिदिनुहोस्। दशौँ नम्बरमा म यहाँहरूलाई सफलताको सुत्रहरुको आज यहाँहरूलाई पस्कने सफलताका सुत्रहरुको दशौँ नम्बरमा म यहाँहरूलाई भन्न गइरहेको छु। सधैँभरि आफूलाई बुझ्ने र सहयोग गर्ने साथीहरूको माझमा बस्नुहोस्। यसरी आफूलाई बुझ्ने र सहयोग गर्ने साथीहरूको माझमा बस्नुभयो भने यहाँहरूको सकारात्मक सोचको विकास हुन्छ, सकारात्मक ऊर्जा यहाँहरूलाई प्रदान हुन्छ, जसले गर्दाखेरि यहाँहरूले निर्धारण गरेको लक्ष्य प्राप्ति गर्नका लागि, सफलता हासिल गर्नको लागि त्यसले थप मद्दत पुर्याउँदछ। मैले यहाँहरूलाई सफलताका यी 10वटा सूत्रहरूको बारेमा जानकारी दिएँ यस भिडियोमा। वास्तवमै यी सफलताको सुत्रहरु हामीले हाम्रो जीवनमा अवलम्बन गर्यौँ भने अवश्य सफलता हासिल गर्न सकिन्छ।
पक्कै पनि यो भिडियो सन्देशमूलक र उपयोगी भयो भन्ने मलाई लागेको छ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। म यस्तै प्रकारको उत्प्रेरणामूलक भिडियोहरू यस युट्युब च्यानल मार्फत यहाँहरू सामु ल्याउँदै हुनेछु। धन्यवाद।